नदेखाउनु मलाई।
यो के हुँदैछ हाम्रो यतातिर के हुँदैछ,
ए त सकिरहेछ, सकिरहेछ।
के हुँदैछ?
जेरो।
अँ ल भयो।
हेलो गाइस, नमस्ते,
यो उचालेर
ए भ्लगमा आउन लाग्यो यो।
जोजोलोपा, konnichiwa, welcome back to my new video.
म त मेसेन्जरमा केटीहरूलाई पठाउँछु।
आज चाहिँ यस्तो मेसेज लिएर आउँदैछु कि हेर्दा हेर्दै हाम्रो दिन पनि आयो।
यो नि 4.5
4.5 केजी।
4.5 केजी, आमामामा, यो ठ्याक्कै 2-3 केजी छ क्यारे।
4.5 त छ रहेछ। अझ सबैजना झुक्कियो।
नदिनु
सलोना जाने बेला भयो। आमा किन रोको, नरो नरो।
यो चाहिँ के हो? तिमीले फ्यान किने?
होइन, त्यो 17, 18,
यो चाहिँ कति छ सानो?
19।
19 केजी,
ठुलो 4.5।
18.5 केजी हाल्नु पर्यो।
सामान सबै यिनीहरू सबै प्याक गर्ने हो, त्यही भएर छरपष्ट छ होइन। कति छ यो?
ए फेरि भएन, जेरो नै गर्नुपर्ने रहेछ।
भएन।
के भइरहेछ यो? 2.9 रहेछ। 3 किलो त
अब चाहिँ यताबाट सुरु गरौँ, यताबाट सुरु गरौँ, कहाँबाट सुरु गरौँ?
पहिला यो चक्लेटहरू जोख्नु पर्थ्यो नि त।
यो चाहिँ
यहाँ 1 केजी मात्र अट्ने होइन अब।
प्याकिङ हुँदैछ। यहाँ अब 1 केजी मात्रै ठाउँ बाँकी छ यसरी।
तर
मेरो चक्लेट कहाँ राखेको छु?
मैले पनि त्यही भन्दै बसेको। प्याकिङ गर्दा गर्दै थाकेर यस्तो अवस्थामा छौँ। अनि त्यसपछि प्याकिङ गर्नको लागि हेल्प गर्न जुन पनि आएको छ। आमामा लाछा लाएर।
यो मन त मेरो नेपाली हो।
आमामा लाग्छ लगाएर
ल अब लास्टमा प्याक गर्न हेल्प गरिदिने हाम्रो जुन, अर्को आउँदैछ आशा।
म चाहिँ प्यान्टमा लाग्छ लगाउनु भनेको हिरो नि
ल अब उचालेर हेरौँ।
हो कि होइन भनिदेऊ त सालना।
सानो लगेज ह्यान्ड क्यारी त के अरे नापिसक्यो।
उ त्यहाँ देऊ त जुन।
अब यो ठुलो चाहिँ जोख्न बाँकी छ।
हामी दुईजना एउटै कलर किने, छुटेर फेरि बनायो नि तिम्रो है।
ल है, जोख्नेको जुगाड चलाइरहेछ यहाँ खाटमा उभि उभि।
खोइ राखेको थिएँ, बनायो भएन।
ओइ मैले सक्छु क्या
ओ you so you so you so
अलि दर
खाटमा त ठुकिरहेको छ कि भयो
ल ल 21 र 22 आएको छ खै।
21 र 22।
हुँदैन। 20 केजी त मैले बोक्न सक्दैन रहेछ झन्डै। यहाँ एक त यहाँ यस्तो गर न, यहाँ त्यस्तो नगर, यहाँ चाहिँ उचाल न।
तिमीहरूले भन्दा मैले नै उठाउन सक्छु होला।
गएको मान्छेले थाहा हुन्छ। जाऊ माथि।
अस्ति तिमीहरू दुईजना तेस्रो पल्टो गर्दै उठाउँदै
दिदीले उचाल्छ ल। अँ
छोड हेरौँ न कति केजी
त्यति बेला चाहिँ उसलाई फेरि मैले
त्यही भएर आशा दिदीलाई नै कुरेर बसेको हो कि हामीले।
ऊ यताको छिराउने, अर्को त्यो उयो कुरकुर नभएको थियो हो त, छिराउने हो त्यो।
यो पातल छिराउने नि त।
अँ
कति चाहिने रे टोटल?
हेर न कति चाहिने नभन न,
23।
ए हेरे के 22 झन्डै हुन लाग्छ।
यहाँ कति छ।
ए जाँदो रहेछ तिम्रो त्यो, हाल न झन् के अलिकति।
उहाँ त हल्कै हुन्छ।
फाइनली प्याकिङ ओभर भयो, सक्यो।
भोलि नै पो घर पुग्छ है।
दुईजना दुईजना आइसकेपछि मात्रै ओभर भयो।
एक दिनमै घर पुग्ने गरी जानुपर्छ साले हाम्रो
हामी चाहिँ कहिले जाने जुन?
घर त कहाँ पुग्नु, काठमाडौँ मात्रै पुग्यो।
आशा त गएर आइसक्यो। अब जुन र सोनिया अनि म कहिले जानु
कहिले जानु म? आशालाई त हिजो भर्खर गएर आए जस्तो भइरह होला। अझ पनि धेरै भएको छैन नि त गएको।
अब?
यो लक चाहिँ चेन्ज गर्नुपर्छ क्या।
दङदङ्गी आएर घरको दङदङ्गी एयरपोर्टको 8 घन्टाको सुताइ।
कसरी चेन्ज गर्छ है?
हामी चाहिँ पुऱ्याउन आएको यहाँ आइसक्यौँ होइन। अनि त्यो लगेजकोहरू के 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 गरिसकेँ। अब त्यही हो last bye bye.
Scan your boarding pass रे टिकट के
सल्ना चाहिँ अब बोर्डिङ पास गर्दैछ। हामी चाहिँ हेरेर बसेको, हामी चाहिँ कहिले जाने हो। बोर्डिङ पास पनि भइयो। अब चाहिँ हामी के गरौँ?
8-10बाट छिराउँछ
सल्न जान्छ अब,
यो वाइफाई त कनेक्ट भइरहेछ त, जाने हो माथि छतमा।
जाउँ।
ल जाने रे।
Let's go. हामी आधी
बाई
Let's go.
आधी घन्टा घुम्नु पर्यो अब।
बाई, म अब घर जान्छु। त्यहाँ अफिसमा बजेहरू भइसकेको छ अरे।
राम्रोसँग गएर आऊ, मिठो मिठो खानेकुरा
पानी हाल्यो त
यहाँ कति केजी छ अरे?
खाएर आऊ होइन, यता खान नपाएको चिज खाएर आऊ
4 केजी मात्रै।
4 केजी मात्र छ के?
है।
यही 3 केजीको रहेछ, अनि 4 केजी हालेर 7 केजी बनाउने क्या।
क्या यो चाहिँ जोख्नै नजोक्ने रहेछ है।
के थाहा त हामी तर हुन त लाने
यो 7 केजी हालेको भने तिमीहरूले होइन नि।
बिहान चाँडै उठेर रेडी भएर टाइम नभएर अहिले यहाँ आएर चाहिँ खान आएको छौँ।
म त कफी खाँदैन है, ग्रिन टी खाऊ तिमीहरू।
ए ग्रिन टी हो, सोनियालाई हुन्छ ग्रिन टी।
एक्स्ट्रामा अन पर्ने रहेछ के।
ए
ऊ त्यहाँ जस्तो नआउँदो रहेछ। अनि हामी
होइन
बनाउनु टाइम लाग्ने रहेछ।
दुईजना चाहिँ
त्यत्रो मान्छे लगाएर चाहिँ पढ्दा त मेरो टी पढे जस्तो।
सेयर गरेर खाम्ला नि त।
ल है आयो है आयो, भोक लागेर हामी त यस्तै खाने हो, जाने हो, खाने हो, जाने हो।
हेर कि अनि अरूहरूलाई त बोलाउँदै गर्छु नि त,
न चल न, बाई।
बाई।
気をつけて帰ってきてね。
हामी चाहिँ जाने अब।
हामी चाहिँ Bye bye. यहाँ पोस्ट गर्दैछ जुन
मान्छे यहाँ चिबुकेन तोरेलाई मेन्सन गरिरहेको छ तिमीहरू।
एयरपोर्ट हो यो चाहिँ। अब सल्लाहको प्लेन कुन चाहिँ हो? सल्लाहको प्लेन हो कि अझ सल्लाहको प्लेन कुन चाहिँ हो यहाँ खोज्दैछु तर देखेन कि, टुप्पो टुप्पो मात्रै देखाएको छ होइन।
सल्लाहको प्लेन कुन हो?
यस्तो मौसम भएर पो यहाँनिर बाहिर जान पाएन, नत्र कस्तो दामीले फोटो खिचौँ भनेर है, मजाले घुमौँ भनेर सोचेको, तर अह दिएन हामीलाई, साथ दिएन। छाता नि ल्याउन बिर्स्यो, छाता ल्याएको भए चाहिँ जान मिल्थ्यो। हामी चाहिँ अब ट्रेनको टिकट काटेर, यसरी ट्रेनको टिकट काटेर पानी परेको अवस्था छ। अब सल्लाहलाई पुऱ्याइ पनि सके। अब हामी चाहिँ जाँदै यसमा आएको, यसबाट आएको भनेको
हामी पहिला आउँदा यसमा आउँथ्यो अनि
यो चाहिँ फर्स्ट क्लासको सिटहरू रे रिजर्भ।
ए रिजर्भ सिट हो यो।
यहाँ हेर्नु,
अस्ति अस्ति आशाले पुऱ्याउँदाखेरि चाहिँ यो रिजर्भ सिटमा बसेर आएको।
हेर है नाम कानोयामा इचिनोमिया जिङ्गोमिया सिन्को हामी दुईजना त त्यो नाम
ल है, टिकट काटेर अनि पछि जाँदा नि हुन्छ होइन,
अर्कोमा जाउँ।
अघि नि अन्त हतार छैन, त्यत्रो टाढो
पुरेर अर्कोमा जाने।
किन अनि के यसरी
पुग्नु छ।
ल
उभि उभि त को जान्छ? हामी भनेको जापानमा जापान खाएको मान्छेहरू हो, यसरी उभिएर हामी हिँड्दैनौँ होइन, हामी बरु जान्नौँ, हामी यसलाई
हामी नजाने पनि है।
अँ
रिजेक्ट हानिदिन्छौँ यस्तो ट्रेनहरूलाई जसले हामीलाई सिट दिँदैन तिनीहरू। लु जाउँ,
सबजना दौडिँदै हिँडिरहेछ, हामी चाहिँ फेरि फर्किने अवस्था छ।
हाम्रो टाइम छ, हामी जाउँ। हामी जापानमा आएर नि ट्रेनको लागि कुद्ने मान्छे होइन।
टिकट काटिसक्यो, टिकट काटिसक्यो, अब जति बेला जे गरेर हुन्छ होइन।
लु यहाँ बस्नु। उनीहरू जस्तो हतार हतार काम गरेर हतार हतार दौडेर स्कुल जाने कलेज जाने होइन हामी।
आया हामी आनन्दले चिल पाराले जाने होइन।
यो प्रोफेसनल कार्डको अब एउटा पासपोर्ट हाल्नु पर्ने त त्यसको
ए हात दुख्दो रहेछ है पछि पछि यसरी आउँदाखेरि।
यो मान्छे त कस्तो रहेछ, पासवर्ड बिर्सेर।
हामी यसमा नगएको, अब चाहिँ हामी नेक्स्टमा जाने, अब अर्कोमा जाने, हामी अर्कोमा वेट गर्दैछौँ।
अब
अब अर्को ट्रेनमा हिँड्न लागेको हामी।
30मा आउँछ होला होइन ट्रेन, किनभने अघि हामी अहिले हामी त अनि त्यत्रो 7मा पानी हुँदा आउँदा नि है 10 भइरहेको थियो, 17मा जाने भयो भने प्याक थियो त।
फुल भइसक्यो।
अझ आउँ
अगाडिदेखि नै अगाडि
अलि अगाडिदेखि नै आउँछ नि त, अनि त्यसपछि कुर्छ कुर्छ कुर्छ, अनि ठ्याक्कै टाइममा चाहिँ हिँड्ने रहेछ क्या है।
पर क्लास चाहिँ निकाल्नु
सुनसान छ।
हामी जस्तो अनभिजन अवलोकनमा रिसर्च गर्ने मान्छेहरू यहाँभित्र लुकेर पनि बस्छ।
अघि त्यो नजाने ट्रेन भनेकोमा ट्रेन सर र गुडेको भिडियो गर्नुपर्ने रहेछ, खोइ त हामी जाने
गरेको मैले, गरेँ त मैले, अनि
त्यो गयो नेपाल, हामी कहिले जानु भनेर भिडियो बनाउनु मन उभिएर के दिदी
होइन। यहाँ ट्रेन के
ए यहीँ उभिएरै
यसरी अनि ओ हाल्ने गीत हाल्ने कि
हामीलाई त आइज
चाहिँ सल्लाहलाई पुऱ्याएर गिफु पनि पुग्यौँ हाम्रो ठाउँमा। अब कहाँ जाने हामी? घर जाने कि घुम्न जाने?
मन्दिर जाने
मन्दिर जाने।
पानी परिरहेको छ त।
पानी पनि परिरहेको छ है अब।
त माथिसम्म जान्छ।
हो,
छाता भए चाहिँ हामी जापान गइन्थ्यौँ।
जापान गइदिन्थ्यौँ, छातै कस्तो ल्याउन बिर्स्यो क्या। समय यस्तै छ, बिर्सिने बानीले गर्दाखेरि गाह्रो छ। वाउ, नजारा यस्तो छ रहेछ। ठुलै पानी परेको छ त अनि।
पानी परिहालेछ त।
ठुलै पानी आएछ। अब चाहिँ हामी जिन के अरे श्राइन आएको,
अलिक टाढाबाट देखाउनु नि, टाढाबाट देखाउनु न ठुलै।
श्राइनमा आएको, के अरे ओमोइ इसी उठाउन आएको हामी लाग्यौँ है। ल यस्तो छ यता, यसरी हात धुने,
फेरि केटीले बोकेर छाता फेरि सानो तर कलाकार
सानो ए त्यस्तो त कहाँ
यहाँको चाहिँ यस्तो छ,
ट्रेन।
यसरी हात धुने।
हात धुने,
अनि फेरि धुने,
पानी खाने, निल्ने, अनि फेरि हात धुने, अनि यस्तो गर्ने, अनि फेरि यहाँनिर राख्ने।
अनि त्यसपछि यो हात
ल म नि गर्छु।
पखालेमा चाहिँ हुने हो कि यो मन्दिर?
ला अब त्यसरी कुल्ला चाहिँ गरिहालेँ।
के सोचेको थियो? ठिक छ त।
यस्तो गर्ने होइन, फेरि हात धुने, उल्टो हातले नै हो,
अनि मुखमा
यसो गरेर
त्यो पखाले अनि यताको हात
पखाले, अनि यताबाट
त्यसको दाढी धुने रे।
यस्तो गर्ने, अनि फेरि यसरी राख्ने।
मिजुन चोकाइ काका
त्यहाँनिर देखाइरहेको छ।
कह दुइटै हात धोएको रहेछ नि। माझुवा
अब यहाँ के गर्ने?
यहाँ माग्ने
माग्ने, विस माग्ने। अनि ओमै इसी उठाउँदा भनेको कि यहाँ चाहिँ ए त्यो ढुङ्गा चाहिँ उठाउने हो यहाँ पैसा दिएर? ए
हामीलाई चाहिँ खासै थाहा छैन, हामी चाहिँ पहिला यस्तो गरिरहेको। अब आज त आकेर भइरहेको छ।
15 रुपियाँ हाल्ने, पहिला 5 हाल्ने कि 10?
मान्छे हेर्दै पुग्यो हामीलाई त के हेर्नु त, किन भयो के लाउनु
यस्तो हुँदो रहेछ यहाँ चाहिँ, पुरा प्रे गरिरहेछ
यसो गरौँ, भिडियो चाहिँ नगर्नु दिदी।
हो। ओमै इसी उठाउने।
मै थाहा
ए हेर्दाखेरि त ओमै नै रहेछ त है। कसरी उठाउने तरिका सिकाइदेऊ नि त अनि।
त्यसरी टस
ल जाऊ उठाऊ।
के सोचेर उठाउनु भनेर
जुत्ता लाएरै
अघिदेखि म नि त्यही त भन्नु। यता राखिदिनु। ल उठाउ जाऊ।
ल
ओमोखारो इसी।
पहिला विस गर्ने अनि चाहिँ उठाउने हो।
उठाउँदाखेरि
ए उठाउँदा उयस गर्ने हो। जाऊ न।
सोचिरहेको छु के माग्ने भनेर। ए सक्ने रहेछ त,
भारी भइसक्यो नि,
भारी छ धेरै नै।
भारी भइसक्यो नि। तिमी उठाउँदै नि।
म उठाउँछु।
अब सोनिया
औ कस्तो हलुको उठाइछ सोनियाले।
ए अँ मजाले उठाएछ त
हलुकै रहेछ हौ।
अँ मलाई अलिक भारी भएको थियो क्या,
हो। ला अब मेरो चाहिँ के हुने होला?
कसरी मतलब?
कस्तो भारी भएको थियो। उठाइदिँदैन ल, भारी भएको हल्का भइदियो।
हल्कै भयो।
अँ मजाले हल्का भयो त।
कस्तो मातेको रहेछ।
ल गाइज अब चाहिँ हामी रुम पुगिसके। रुम पुगेर पनि हामी के दिएछौँ?
यता म भन्छु।
खसीको मासु। ए म भन्छु अरे, ल ल ल हामीले भनिसकेँ, तर हामीले भनिसकेँ तै पनि है।
खसीको मासु
खसीको मासु आमै अहिले पनि ठोकाएछ त क्या। खसीको मासु
कति बाल्नु न।
काटेको छैन त,
अलि ठुल्ठुलो रहेछ।
अनि त्यो गल्ने होला नि त ठुलो भएर, ठुलो भएर पाकेपछि सानो हुने।
पोल्ने, पोलिसकेपछि यो राख्ने होला नि जुन, यो राखेर गर न बरु।
पैसा नि स्न्याप बनाइदेऊ न, स्टोरीमा जान। दिदीको त भ्लग पो बन्यो त।
चिम्टी त्यहाँनिर छ। अब चाहिँ पोलेको मासु अस्ति पनि खाएको, तर अस्तिको चाहिँ प्योर भएन, यो चाहिँ प्योरवाला पाएँ अनि त्यही भएको भएर।
यो चाहिँ बुधबारको दिनमा
ओहो म त पकाउन आउँदैन, अब जुनले पकाइरहेको छ। अनि हामी मस्तले यम यम गरेर खाने।
खाने
खाना चाहिँ बसालिसक्यो है, अब सुपसँग खाने। दामी दामी। आगो निभ्यो त,
अनि भएको पखालौँ कि के गरौँ है?
पखाले नै हुन्छ।
मासु, सुप मासु।
खसीको मासुको झोल विथ
ए बन्यो गुर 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 गर्दै। वाउ,
बङ्गुरको मासु भन्थे।
अब खसीको मासु खाने भयो।
यो त हातले खानुपर्छ नि त, कटिनै रहेछ।
हातले खाने। कस्तो भयो? नुन लायो लाएन? कस्तो पोल्ने चाहिँ खान सक्ने रहेछ होला।
नुन चाख्न नि अनि।
गयो नुन चक्कै भयो। खाने अब। मिठो भयो?
अस्तिको जस्तो गर्न खाइन, खसी गर्न खाइन, बाख्रा बोका।
ए म पनि ट्राई गरौँ।
अँ रहेछ, बनाउँछ भने गर्छु।
अलिअलि बाख्राको मात्र आएको छ। स्कुल जानु
दामी सुप भएछ त है। मलाई चाहिँ अझै अलिअलि नुन नपुगे जस्तो चाहिँ भएको छ। सोनिया तिमीलाई
भात साउनु त पुग्दैन कि दिदी? खै मलाई भर्ती पुग्यो, भात साउनु पुग्दैन होला, हाल्नु त्यसो भए।
नुनमा त अलिकति कम भयो, अलिकति थपौँ है।
यसो गर्छु, पहिला हात धुनु होइन, अनि भात टक टक हालेर खाइहाल्ने होइन त। सलाद भाँडाहरू पनि यहीँ छ हो,
छ।
पुग्छ है थाल।
अब चाहिँ हामी खसीको मासु र भात खान्छौँ। अरू केही चाहिँदैन, खसीको मासु भएपछि केही चाहिँदैन हामीलाई।
अचारै छैन, अचारै छैन।
अब यति खाएर खाएको चाहिँ खाइरहेको चाहिँ उ गर्दिनँ, थम्बनेल रे के थम्बनेल होइन।
म यस्तो गर्छु है।
अब चाहिँ हामी यो खान्छौँ, त्यसपछि हाम्रो दिन सकियो। अब यति भन्दै bye bye, till until watch my video.